प्लस रमेश दाई हुनुहुन्छ, हाम्रो रस्व दीर्घको अफिसमा काम गर्नुहुन्छ उहाँ चाहिँ, उहाँले हेर्नुभयो यो फिल्म अस्ति कट एडिटिङको फाइनल कटको बेलामा, अनि he said कि राम्रो गरेको छौ तिमीले। अनि म अलिकति पोजिटिभ छु त्यो रिभ्यूबाट चाहिँ, किनभने त्यो दाइले चाहिँ मलाई जेन्युनली नै भन्नुभएको हो जस्तो लाग्छ। अनि अरू त I can tell about the movie after I get to watch it once. आज बेलुका हेर्छु होला म। अनि
तपाईँ आफ्नो यसरी फिल्ममा आइरहँदाखेरि धेरै अब एउटा स्टेज कमेडी होस् अथवा त्यो कमेडी गरिरहेको व्यक्ति यता आउँदाखेरि माया त पाएको हो कि अब यो फिल्मबाट आएको
100% लभ, 100% लभ पाएको
रेस्पोन्स पछि तपाईँ अब अरू फिल्ममा पनि देखिने सम्भावना हो कि साइन भइसकेको छ धेरै?
छैन सर, त्यस्तो केही छैन।
छैन।
तर एक्टिङ चाहिँ I really want to learn, सिक्न छ मलाई। अनि राइटिङ र एक्टिङ मेरो जहिले पनि, अब एक्टिङ चाहिँ आफ्टर डुइङ this movie होला त्यो पनि, किनभने चन्द्र सरले जुन तरिकाले कम्फर्टेबली क्यामेरा अगाडि उभिन सिकाउनु भयो, त्यसपछि चाहिँ like if I put some effort into it I can be a good artist for a camera जस्तो अलिकति फिलिङ चाहिँ पलाएको छ।
आफूले चाहिँ कस्तो काम गरे जस्तो लागेको छ कि फिल्ममा तपाईँले आफैले हेर्दाखेरि आफूले जजमेन्ट त हुन्छ, आफूले कस्तो गरे भन्ने थाहा हुन्छ।
मैले फिल्म हेरिसकेको छैन हजुर है, हेरिसकेको छैन, किनभने हामी हल हल नै गइरहेछौँ अहिले।
अघि हेर्नु भएन?
अनि आज बेलुकाको टिकट काटेको छु मैले आफू हेर्नलाई, सो म आज बेलुका गएर हेर्छु। अनि the kind of director we got for this movie होइन, जस्तो डाइरेक्टर हामीलाई पर्नु भएको छ भाग्यवश, उहाँको मेकिङ अथवा त्यो प्रोसेस, अनि त्यसपछि लाइक यति धेरै एक्टरहरू, ब्यान्डविथ त ठुलो छ नि त, like the amount of artist there are in the movie, अनि जस्तो ठुलो ठुलो कलाकारहरू हुनुहुन्छ साउथबाट, अनि टु म्यानेज अल that होइन, उहाँहरूलाई स्टेज जस्तै प्रकाश रावतजी अनि त्यसपछि ब्रह्मानन्दन सरलाई एकैचोटि सेम सिनमा राखेर, अनि त्यसपछि दुवैजनाको सर्ट एक दिनमा विन टाइम खिचेर पठाउनु होइन, अनि त्यसपछि Prakash Rawat sir coming and saying कि you guys got a very good director, felt really nice. के हुन्छ नि नेपालबाट त्यहाँ हुन्छ नि हाम्रो डाइरेक्टर सरको गाइडेन्समा काम गर्न गएको हैदराबाद, अनि त्यहाँको साउथको आर्टिस्टले होइन कलाकारले आफ्नो हुन्छ नि तिनीहरूको डाइरेक्टर राम्रो हुनुहुन्छ भन्दाखेरि प्राउड फिल हुँदो रहेछ, गट the right guardian जस्तो।
तपाईँ आज चाहिँ को को तपाईँको परिवारबाट को को आउनु भएको थियो हेर्न?
मेरो मम्मी हेर्न जानुहुन्छ सिमरा, उहाँको 4:30 बजेको सो छ होइन।
ए सर,
मेरो मम्मी र मेरो बुवाको स्कुलको सबै टिचरहरू जानुहुन्छ, टिचर टोली।
यहाँ चाहिँ को आउनुभएको छ फिल्ममा?
यहाँ त कोही आउनु भएको छैन।
आउनु भएको छैन। ओके, जस्तो तपाईँको ठाउँतिर बढी नेपाली फिल्म हेरिन्थ्यो कि हिन्दी फिल्म हेरिन्थ्यो? समग्रमा क्या हलहरूमा हिन्दी नै हेरिन्थ्यो
हिन्दी फिल्म हेरिन्थ्यो, अनि त्यसपछि तपाईँको नेपाली फिल्महरू चलेको फिल्महरू चाहिँ लाग्थ्यो, ब्लकबस्टरहरू त चल्थ्यो।
लाग्छ? जस्तो अलि बढी फ्लो चाहिँ पक्कै हिन्दीमा हुन्थ्यो होला होइन, हिन्दी भाषाको हुन्थ्यो होला नि। अहिले यो फिल्म आइरहँदाखेरि कम चाहिँ ओके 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 जस्तो भारतीय कलाकार यो फिल्ममा रस्व दीर्घमा भइरहँदाखेरि अब यो फिल्म अलिक बढी लाग्छ तपाईँको ठाउँतिर भनौँ।
होइन इङ्ग्लिस पनि चल्छ सर, हामीले ट्रान्सफर्मर पनि हेरे वीरगन्जमा, त्यस्तो केही छैन होइन। मलाई मेरो ठाउँको मान्छेहरूले यति माया चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ है। जस उहाँ चाहिँ एक हुन्छ नि, एक बेनिफिट अफ डाउट चाहिँ दिनुहुन्छ कि विनोद सरको बुवा केङ काम कहिले बा, चलो देखा जाओ, हमनी के लैका ह फिल्म कहिले बा, 8 वर्ष से स्ट्यान्डअप करत रहे, फाइनली एगो फिल्म कहिले बा। त जे भी पहिले पहिले कहत रहे वो हीरो बनबे, त हम कहनी ना हीरो के संगतिया बने, त त्यो चाहिँ राम्रो छ। I think they love me, they will give me the benefit of doubt and go watch the movie. अनि प्लस जस्तो खालको हाम्रो स्टार कास्ट छ त्यो पनि एकदमै एट्र्याक्टिभ छ। सेन्स त्यहाँ हुन्छ नि, अब it has to be a package for out of भ्यालीको हुन्छ नि मान्छेहरूको लागि, किनभने उहाँहरूको एनर्जी भाइब अलि धेरै नै एक्साइटिङ अनि एनर्जेटिक नै हुन्छ क्या। आउट अफ भ्याली फिल्म हेर्नु बहुत मजा आउँछ नि, तपाईँहरूले नि हेर्नुभयो होला जस्तो लाग्छ मलाई। वान्टेड जब लागेको थियो वीरगन्जमा, बाफ रे हुन्छ नि त्यो एउटा भाइब के। अब यहाँ त मान्छेले सिटी बजाउने कि नबजाउने यार, म एक्लै बजाउनु पऱ्यो भने त मलाई लाज लाग्छ होला जस्तो फिलिङ आउँछ नि त कहिलेकाहीँ कसैलाई। सो फिल्म हेर्न, फिल्मको भाइब हेर्न, अनि मलाई यो फिल्म मेरो मम्मीसँग नै बसेर एकचोटि हेर्न छ। सो
तपाईँलाई कुन चाहिँ नेपाली तपाईँ बुझ्ने भएपछि कुन चाहिँ फिल्म हेर्दाखेरि नेपाली फिल्म म पनि यो स्क्रिनमा देखिनुपर्छ एक दिन भन्ने लागेको थियो र आज आफूलाई स्क्रिन देख्दाखेरि
मलाई कहिले पनि म त्यति लायक लागिनँ नि सर कि म डिजर्भ गर्छु कुनै फिल्ममा हुन भनेर होइन। It's all their kindness, Nita ma'am, Harihar sir, Chandra sir होइन। चन्द्र सरले खास भन्नुभयो कि आदर्शलाई कास्ट गरौँ भनेर। So I will just be grateful entire life time for that decision.
आफूलाई त्यो स्क्रिनमा देखिँदा होइन, फुल स्क्रिनमा सयौँ मान्छेले हेरिरहेको छ, लाखौँले हेरिरहेको छ होइन देशैभरिबाट, आँसु झऱ्यो एकचोटि झऱ्यो।
नै सर, मतलब त्यो प्रोसेस भएको छैन कि अझै, भनेको बिहानबाट उठेर कोही जो यहाँ उहाँ चाहिँ गइन्छ, थाहा छैन कि आफूसँग के भइरहेछ अथवा भइसक्यो,
ए ओके ए ओके ए तपाईँ हलमा हुन त हलमा बसेर दर्शकसँग बसेर हेर्न बाँकी नै छ भन्नुहोस् त्यो भएर पनि हो।
बाँकी छ। हजुर हजुर
ओके हस्, गुड लक, राम्रो गरोस् रस्व दीर्घले।
हुन्छ, तर म ओभरवेल्म छु एकदमै, लाइक वरिपरि हेर्दा होइन मान्छेहरू जति खुसी भएर निस्केको देखिरहेको छु हलबाट होइन।
सो एकदम पोजिटिभ भाइब आइरहेछ।